आएँ मम्मा, आएँ मम्मी, म आएँ। Welcome to my moto vlog केटा हो। हिजोको मेरो हल्का फुल्का मेरो तरकारीको काम लगाउनु बाँकी थियो नि त। अब यो बारीमा अब फेरि मेरा भैँसीहरूले मस्त खाइरहनु भने एउटा भैँसी 1 लाखको भने पाँचवटा भैँसी 5 लाखको। यो फेरि जहिले मलाई हेप्छ कि यो भैँसीलाई, एक दिन त उडाउँछु भैँसीलाई म यहाँ। अहिले नडर्ने होस् नडर्ने होस् भन्छ क्या, यस्तो छ किन। अब चलिरहेको म गोठ घरबाट जाँदै हो। तरकारी लाउन सिकाउन मम्मी अगाडि अगाडि गइसकेको छ, पछाडि पछाडि म छु। मम्मीले त्यति गर्ने कहाँ के भयो यो हल्दो बनाए जस्तो बन्नु के अरे बनाउने।
उम्रिन लागेको है हेर त, उम्रिन लागेको टुसा हाल्छ यहाँ हेर। धेरै गहिरो गहिरोमा हाल्दै थिएन, यसरी फाल्दा हुने दुई तिनवटा हाल्नु।
दुई दुईवटा
अँ, दुईवटा तिनवटा यत्तिकै फाटो बोर्दा जस्तो त।
ल ल ल मलाई आएको ल गयो गएछ होइन।
यति बाटो बना, यति बाटो नपेर त्यही डोरीबाट बना, सिधा सिधा बाङ्गो। उताबाट लाउँदै आन
त्यो थाहा छ मलाई। क्याप्प खन्ने
दुईवटा तिनवटा।
तिनवटा हालिदिएँ अनि यस्तो पुर्दै भएको नि।
थोरै पुग, धेरै नपुग्ने।
ल
अँ, त्यति थोरै माथिबाट बुको माटोले सपक्क पुग्ने, डल्लाले नपुरेछ उम्रिने।
ल
ए केलाई फाल्दैछु अब।
तरकारी लाउनु पऱ्यो सिकाएर मम्मी गइसकिसक्यो नि। अझै बाँकी छ टन्ने नि, त्यो मैले लाउनु छ। आज मेरो पैसा यतिवटा मेरो पैसा हुन्छ मलाई यो सेल हान्ने हो, किनकि बजार पनि नजिकै छ। यति बारीमा लाभ चाहिँ कम्तीमा पनि धेरै नआए पनि मलाई 100 रुपियाँ आयो भने म इनफ खुसी हुन्छु क्या। आफूले लाएर कमाएको पैसा हुन्छ नि त, हो कि नै। त्यही भएर गाइज कसरी लाउँछु नि देखाउँछु ल। अनि मेरो कामसाम सिद्धिसक्यो त्यहाँ हो कि नै, टक्क लाएर कामसाम सिद्धिसक्यो केटा हो। काम गरेर सब फाइनल्ली सिद्धिसक्यो। आजलाई यति नै, अब भोलि भेटौँला।